हाम्रो बच्चा। रोक, रोक, दिदीले बच्चा। रोक, ना। बच्चा लग्यो। मेरो बच्चा। मेरो बच्चा। मेरो बच्चा। मेरो बच्चा। मेरो बच्चा। मेरो बच्चा। मेरो बच्चा।
सरस्वती, नजाऊ। सरस्वती, रोक आफूलाई।
मेरो बच्चा। मेरो बच्चा। मेरो बच्चा। मेरो बच्चा।
सरस्वती, सरस्वती, नजाऊ।
मेरो बच्चा।
सरस्वती, सरस्वती, नजाऊ। सरस्वती, रोक आफूलाई। सरस्वती, रोक आफूलाई।
तिमी सरस्वतीको भाइ होइन?
हजुर, किन हो?
तिम्रो दिदीले त बच्चा पार्यो भन्ने सुनिन्छ त।
लौ हो र? हजुरलाई कसले भनेको नि?
धनकाला आमाले भनेको, तर पाउन त पाइछिन्, तर तुई।
तपाईँले के भन्नुभएको? तपाईँले यस्तो बोल्न हिम्मत कसरी आयो? मुखमा जे आयो भन्दैमा त्यही नबोल्नुहोस्, अलिक मुख सम्हालेर बोल्ने गर्नुहोस्। यदि तपाईँको ठाउँमा अरू कोही भएको भए मुख सुख च्यातिदिन्थे। मभन्दा ठुलै पर्नु भएछ, त्यही भएर सम्मान गरेको हो।
हामीले त अब जे सुने त्यही भन्ने हो। अब सत्य बोल्दा नि मुख च्यातिन्छन् भने हामीले के गर्ने?
रगत?
हेत्तेरिका हो, कहाँ चाहिँ गएछन्? ल ढोकामा पनि चुकुल राखिरहेको छ, कहाँ चाहिँ जानुभएछ भिनाजुहरू? अब के गर्ने हो?
मेरो मुटु, मेरो बच्चा, मेरो बच्चा, मेरो मुटु, हामी मेरो बच्चा। अमो तिम्रो मम्मी आयो नि, तिम्रो मम्मी आयो। आमै मेरो सानो बच्चा, नछुनु मलाई।
सरस्वती,
तपाईँको त्यो मुखबाट मेरो नाम नलिनुहोस्। छि, मलाई त तपाईँहरूलाई मान्छे भन्न पनि लाज लागिरहेको छ। रत्न, तिमीलाई सम्झिँदा सधैँ मैले एउटा असल मान्छे सोचेको थिएँ, तर तिमी असल होइन, पापी रहेछौ, पापी।
बुहारी, तैँले अलि बढी नै बोले जस्तो छ।
चुप लाग्नुहोस् दिदी तपाईँ। आज म बोल्छु, तपाईँ सुन्नुहोस्। आज मेरो कोख रोइरहेको छ, यस्तो बेलामा मलाई कसैले सम्झाउने होइन। ल, मैले माने ऊ त छोरा मान्छे हो, तर तपाईँ त छोरी मान्छे हो नि, कसरी बुझ्न सक्नु भएन एउटा आमाको पीडा? तपाईँ त सबैभन्दा ठुलो पापी हो। आज मेरो बच्चालाई केही भएको भए तपाईँहरू को म बिर्सिने थिएँ।
म त घरको भलो चाहन्थेँ।
घरको भलो, निर्दोष बच्चालाई मारेर घरको भलो हुन्छ भनेर कुन धर्ममा लेखिएको छ? यस्तो कुरा कुन चाहिँ आमाले सिकाउँछे? तपाईँ त मानव होइन, दानव हुनुहुँदो रहेछ।
सरस्वती, मेरो कुरा त सुन।
तिम्रो कुरा, अब मैले तिम्रो कुन चाहिँ कुरा सुनौँ? हँ? म त्यहाँ त्यस्तो तडपिरहेको थिएँ, यता तिमी पनि बच्चालाई मार्ने बारेमा सोच्दै थियौ। बच्चा जन्माएर मात्रै कोही बाउ हुँदैनन्, आफ्नो बच्चाको लागि लड्न पनि सिक्नुपर्छ। यो बच्चाले कसको के बिगारेको छ? जन्मिने बित्तिकै यस्तो सजाय किन दियो? यो बच्चाले कसको के बिगारेको छ? जन्मिने बित्तिकै यस्तो सजाय किन दियौ? बोल न, किन दियौ? भगवानले नै यस्तो बच्चा पठाइदिनु भयो त यसमा यसको के दोष? कि तिमीले भगवानसँग भनेको थियौ मलाई यस्तो बच्चा पठाइदिनु भनेर, कि मैले भनेको थिएँ? भगवानले जे दिनुभयो त्यो नै हाम्रो भाग्य हो। त्यो भाग्यलाई अब हामीले लात हान्न मिल्दैन। त्यो भाग्यलाई लात हान्ने अधिकार हामीलाई कसले दियो?
बुहारी, तैँले कुरा बुझिनस्, गाउँभरि हाम्रै बारेमा कुरा चल्छ।
चल्न दिनुहोस्। आज गाउँलेले हाम्रो कुरा गर्लान्, भोलि अरूको कुरा गर्छन्। तर आज मैले मेरो बच्चालाई छोडेँ भने यो पीडाको कारण म जिन्दगीभरि बाँच्न सक्छु? तपाईँ भन्नुहोस् दिदी, तपाईँ आमा भएर यस्तो गर्न सक्नुहुन्छ? रत्न, तिमीले पनि कति धेरै सपना देखेको थियौ, यो बच्चालाई खेलाउँछु, यो बच्चालाई स्कुलमा पढाउँछु, मेलापात जाँदा पनि सँगै लग्छु भनेर भनेका थियौ। याद छ? आज के भयो? एउटा कुरा फरक भयो भन्दैमा आफ्नो रगतलाई नै पराई बनाइदियौ। सुन, सन्तान भनेको रोजेर पाइने कुरा होइन, यो त हामीलाई भगवान्ले दिएको वरदान हो। कसैको घरमा जन्मिने बित्तिकै गरिबी आउँछ, कसैले जन्मिँदै रोग लिएर आएको हुन्छ। हाम्रो घरमा यो नानी आएको छ, यसलाई बोझ सम्झिने कि भगवान्ले दिएको वरदान भनेर हुर्काउने त्यो हाम्रो हातमा छ। हेर न कति सानो छ, यसले त आमा भन्न पनि सिकेको छैन। रत्न, तिमी त समाजसँग डरायौ, म भगवान्सँग डराएँ। भोलि भगवान्ले मैले दिएको सन्तान खोइ भनेर सोध्नुभयो भने तिमीले के जवाफ दिन्छौ? हँ? थाहा छ तिमीलाई, हामीले यो सन्तान जन्माउन कति कोसिस गर्दा पनि हामीबाट सन्तान भएको थिएन। तर आज हेर त, यत्रो लामो समयपछि भगवान्ले हामीलाई आमा बाउ बन्ने सौभाग्य दिनुभएको छ। यो मेरो सन्तान हो, मेरो रगत। मलाई भगवान्ले दिनुभएको सबैभन्दा ठुलो then हो यो। तपाईँको लागि होला अभिशाप, तर मेरो लागि भगवान्ले दिएको सबैभन्दा ठुलो उपहार हो।
तँ धेरै ठुलो कुरा नगर।
ठुलो कुरा गरेको होइन, सत्य कुरा गरेको हो। यो बच्चाले तपाईँसँग केही मागेको छ र? अनि सुन रत्न, आजदेखि यो बच्चालाई कसैले केही भन्नुभन्दा अगाडि पहिला मसँग सामना गर्नुपर्छ, अनि मात्र मेरो बच्चासँग। म एउटी आमा हुँ, आफ्नो बच्चाको लागि संसारसँग लड्न सक्छु म।
सरस्वती, यो बच्चालाई लिएर तिमी घर जान पाउँदिनौ। यो बच्चाको पाइला कुनै पनि हालतमा मेरो घरमा पर्नु म दिँदिनँ।
एउटा आमालाई आफ्नो बच्चा हुर्काउनको लागि कुनै पापीको घर जानै पर्छ भन्ने आवश्यक छैन। म जहाँ गएर भए पनि यो बच्चालाई हुर्काउन सक्छु।
लु त्यसो भएदेखि जहाँ जानु त्यस जा, तर हाम्रो घरमा फर्केर आउनु पर्दैन। त
चुप लाग्नुहोस् दिदी। सरस्वती, घर हिँड, घर जाउँ।
के भन्छ यो? यस्तो बच्चा लिएर हाम्रो घर जाने?
दिदी चुप लाग्नुहोस्। सरू, मेरो कुरा सुन,
अब सुन्न के बाँकी रह्यो र?
खुरुक्क घर हिँड।
भाइ के भनिस् तैँले? यो बच्चा लिएर हाम्रो घर जाने रे?
हो, यो बच्चालाई पनि घर लैजाने। सरस्वती, तिम्रो पनि त जाने ठाउँ कहाँ छ भन त? फेरि तिमीले यो बच्चालाई कहाँ लगेर हुर्काउँछौ? तर म एउटा कुरा भन्छु, तिमीले मान्नुपर्छ। यदि तिमीले भनेको मान्यौ भने त्यो घरमा तिमी पनि र यो बच्चा पनि बस्ने छ।
भाइ त बौलाइस् कि क्या हो?
चुप लाग्नुहोस् दिदी। सरू, यो बच्चाको पहिचान कुनै हालतमा पनि खोलिनु हुँदैन, हामीमा मात्रै सीमित होस्। खैले हो बच्चा, घर हिँड।
त्यसो भए म त्यो घरमा जाँदिनँ।
सरू, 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 दिदी सरूलाई के भयो हेर्नु न।
जेसुकै हो,
सरू, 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 आँखा खोल न। सरू, दिदी तपाईँ के भएको? सरू, सरू।
केही नि भयो कि छैन, मरे कि छैन। खैले यो छाउरो नि। उठा तेरो ज्यामराजलाई।
ए बहिनी, तिमीले सुन्यौ कि सुनेनौ? रत्नबहादुरको घरमा त हिजो रातिदेखि ठुलै हल्लाखल्ला भएको छ रे। बिहानदेखि गाउँभरि त्यही हल्ला छ। खै हिजोसम्म त रत्नबहादुरले सरस्वतीलाई फुलझैँ गरेर राखेको थियो। सरस्वती यो नगर, सरस्वती त्यो नगर भनेर काखैमा राखे जस्तो गर्थ्यो। यो गाउँभरि स्वास्नीलाई माया गर्ने कोही पनि नभए जस्तो गर्थ्यो। तर आज के भएको छ कुन्नी, त्यो घरको ढोकै बन्द। मलाई त लाग्छ दिदीले आएर तहल्कै मचाइन् होला। उसको स्वभाव त तिमीलाई थाहा नै छ नि, एकचोटि रिस उठ्यो भने घर नै उथल पुथल पारिदिन्छ। अब बुहारीको हालत के भयो कुन्नी, कसले जान्नु? बिचरी त्यो सरस्वतीको भाग्यमा पनि दुःखै लेखेको रहेछ क्यारे। बिहेपछि बल्ल सुख पाएकी जस्तो देखिन्थ्यो, फेरि के आँधी आयो कुन्नी।
त्यही त दिदी, मैले पनि सुनेको रत्नबहादुरको दिदी त चर्को बोलीकी मान्छे, उसको बोली सुनेपछि घरमा शान्ति बस्दैन भन्थे।
हो नि, मलाई त सरस्वतीलाई देखेर माया लाग्छ। काममा पनि सिपालु, बोली पनि नमिठो कहिल्यै सुनिएन। अब त्यस्तै बुहारीलाई पनि सुखले बाँच्न दिएनन् भने अरूको त के भर, गाउँमा त कुरा काट्नलाई विषय मात्र चाहिन्छ। आज यो घर भोलि अर्को घर, तर जे भए पनि त्यो घरको भित्री कुरा चाहिँ ठुलै रहेछ। नत्र हिजोसम्म सँगै हिँड्ने लोग्ने आज किन टाढा भयो? दिदीले पनि आगोमा घिउ थपेकी होलिन्। अझै त्यो घरमा के के तमासा देख्न पाइने हो भगवानै जानुन्।
हेरौँ दिदी, गाउँको कुरा लुकाएर लुक्दैन, आज होइन भोलि होइन भनेर के गर्नु, एक न एक दिन त थाहा भइहाल्छ नि। भन्ने नै हो भने सरस्वती पनि खासै ठिक मान्छे होइन, उसकै पैसँग टाँसिँदै हिँड्दैमा फुर्सद छैन। हाम्रो अगाडि मिठो बोलेर के हुन्थ्यो?
त्यही त बहिनी, मलाई पनि एउटा कुरा अचम्म लागिरहेछ। हिजोसम्म रत्नबहादुरले सरस्वतीलाई एक्लै कतै हिँड्न दिँदैन थियो, मेलामा जाँदा नि सँगै, बजार जाँदा नि सँगै। तर आज बिहानदेखि सरस्वतीको अत्तो पत्तो छैन, केही न केही कुरा चाहिँ छ।
हो नि, अघि म त्यो बाटो आउँदा घरमा कोही पनि थिएन।
मलाई त दिदीको स्वभाव देखेरै डर लाग्छ। उसलाई रिस उठ्यो भने न आफ्नो भन्छन् न परको। हिजो राति पनि त्यो घरमा केही न केही चर्काचर्की त भएकै हुनुपर्छ, नत्र भने त्यति धेरै मिलेको घर एकै रातमा कसरी बिग्रियो?
रत्नबहादुर पनि दिदीको कुरा धेरै सुन्छ भन्ने सुनिन्छ, तर तिनीहरूको घरमा हुन चाहिँ के भएको रहेछ?
त्यही त, कहिलेकाहीँ घर बिगार्न बाहिरको मान्छे हुँदैनन्, घरभित्रकै मान्छे हुन्छन्। लोग्ने स्वास्नी मिलिरहेको घरमा एकजनाले आगो सल्काइदियो भने त्यसको धुवाँ टाढासम्म जान्छ। पक्कै पनि झगडा परेको हुनुपर्छ। कतै झगडा गर्दा गर्दै बच्चा त मार्दिन दिदीले?
होला होला, मलाई पनि त्यस्तै लाग्छ, नत्र बिहान बिहानै घरको मान्छे कहाँ जान्छन्? बच्चा बाँच्यो कि बाँचेन भनेर जाँच्नको लागि अस्पताल गएको होला।
खोइ के हो के हो बुझ्नै गाह्रो। साँच्ची हिजो राति हाम्रो धनकला आमा त्यो घरमा गएको रे भन्ने सुनेको थियो।
भनेपछि त्यो घरमा पक्कै केही भएको हुनुपर्छ। धनकला आमालाई थाहा छ कि?
ती आमा धेरै कप्टी छिन्, तिनले हामीलाई केही पनि भन्दिनन्। मलाई त तिनको स्वभाव देखेर लास्टै रिस उठ्छ।
ए जाम दिदी।
भाइ, अब केही निर्णय गर। यत्तिकै राख्यो भने अहिले कोही गाउँले आएर देख्न सक्छन्।
दिदी, मेरो दिमागले केही सोच्नै सकिरहेको छैन। सरूलाई केही त हुँदैन नि।
त्यही भएर त तँलाई म भन्छु, पहिला आफूलाई सम्हाल, भावनामा डुबेर घर चल्दैन। हेर भाइ, मैले तेरै लागि भन्दैछु, यदि यो बच्चा राखिराखिस् भने गाउँ समाजमा तेरो नाक काटिन्छ। सोच त, दुनियाँले के भन्छन्? तँलाई त नामर्द भन्छन्, नामर्द।
अब डर भनेको मलाई समाजको हुने भयो। आजको दिनसम्म यो समाजमा शिर ठाडो बनाएर हिँडेको थिएँ, तर यो बच्चाको कारणले मेरो इज्जत र मेरो जिन्दगी बर्बाद हुने भयो।
त्यही भएर त तँलाई मैले बेलैमा सोच भाइ भनेर भनेको। आफ्नै बुद्धिले कुन्नी के खायो भन्छन् नि, त्यस्तै भएको छ। आफ्नो बुद्धि नभइसकेपछि यस्तै हुन्छ। खुरुक्क यो बच्चालाई मार्न पाएको भएदेखि टन्ठै साफ हुँदैन थियो, आनन्दको सास फेर्न पाइँदैन थियो।
मैले चाहेको पनि त्यही त हो नि। अब मैले के गरौँ? सरूले यस्तो हालत बनाउँछ।
यसको बारेमा मात्रै सोचेर हुन्छ? समाजको बारेमा नि सोच्न। यो त तेरो जिन्दगी कटाउने श्रीमती हो। दुई चार दिन रुन्छे कराउँछे, पछि सबै ठिक भइहाल्छ नि। पछि पछि यो बच्चा पनि बिर्सिन्छे, अनि अर्को बच्चा पाउन मिल्दैन। अर्को बच्चा पाइसकेपछि सबै कुरो ठिक भइहाल्थ्यो नि। अब तिमीहरूले यो बच्चा साथमा राख्यौ भने हाम्रो समाजमा कत्रो इज्जत जान्छ, नाक काटिन्छ। बरु अहिले यो बिहोस छे, यो बच्चा मारिदिउँ।
मेरो बच्चा खोइ, मेरो बच्चा खोइ, मेरो बच्चा, मेरो बच्चा छैन।
सरस्वती पर्ख, कहाँ जान लागेको?
जहाँ मेरो बच्चालाई कसैले घृणाको नजरले हेर्दैन त्यहीँ जान लागेको।
रिसको भरमा यस्तो निर्णय नगर।
रिस? यो रिस होइन रत्न, यो एउटी आमाको पीडा हो, सङ्घर्ष हो।
यो बच्चालाई लिएर जहाँ जहाँ जान्छौ त्यहाँ त्यहाँ समाजले औँला उठाउँछ, त्यति बेला के गर्छौ?
हो बुहारी, खुरुक्क बस, केही कुरा टुङ्ग्याउनु छ।
के कुरा गर्न बाँकी छ दिदी? भर्खर जन्मेको बच्चालाई स्वीकार गर्न नसक्ने मनसँग के कुरा गर्नु?
मैले तिमीलाई दुःख दिन खोजेको होइन,
तर दुःख त दियौ नि रत्न। कहिलेकाहीँ शब्दले भन्दा पनि व्यवहारले चोट दिँदो रहेछ भन्ने कुरा तिमीबाट थाहा भयो।
बुहारी, भावनामा डुबेर आफै गलत बाटो नहिँड। बाहिरको संसार सोचे जस्तो सजिलो छैन। तँ जहाँ गए पनि यही बच्चाको लागि कसैले पनि राम्रो कुरा उठाउँदैनन्।
संसार कठिन होला, तर आमाको काखभन्दा सुरक्षित ठाउँ अरू कहाँ हुन्छ र? मसँग धन नहोला, घर नहोला, तर आफ्नो बच्चाको लागि धेरै माया छ, हिम्मत छ। यही हिम्मतको आधारले म मेरो बच्चालाई हुर्काउँछु।
सरस्वती, मेरो कुरा त सुन।
मैले धेरै सुनिसकेँ, म आज तपाईँको एउटा पनि कुरा सुन्नेवाला छैन। तपाईँ छोड्न सक्नुहुन्छ होला सबै कुरा, तर म एउटी आमा हुँ, म मेरो बच्चालाई छोड्न सक्दिनँ। यो बच्चा मेरो साहस हो, मेरो हिम्मत हो। आज तिम्रो अनुहार हेर्दा मैले मेरो श्रीमान देखिनँ। जुन मान्छेले आफ्नो बच्चालाई स्वीकार गर्न सक्दैन, साथ दिन सक्दैन, त्यो मान्छेले आफ्नो श्रीमतीलाई जीवनभर साथ दिन्छ भनेर मैले कसरी पत्याउनु? एउटा निर्दोष बच्चाको बाउ बन्न नसक्ने मान्छे असल श्रीमान बन्ला भनेर जुन मैले विश्वास गरेको रहेछु नि, त्यो विश्वास आज चकनाचुर भयो। तिमीले मेरो विश्वास मात्रै तोडेनौ, मेरो भरोसा मारिदियो। मैले बिहे गरेको दिनदेखिबाट तिमीलाई मेरो भगवान सम्झिएँ, सहारा सम्झिएँ, तर आज थाहा भयो सहारा भनेको सुखको बेलामा साथ दिने मात्र होइन रहेछ, दुःखको बेला ढाल भनेर उभिने रहेछ। तर आज तिमी मेरो ढाल बनेनौ, उल्टै म र मेरो बच्चालाई मार्न खोज्यौ। एउटा कुरा याद राख्नु, श्रीमती फेरि पाइएला, इज्जत फेरि कमाइएला, समाजको कुरा पनि बिस्तारै सेलाउँदै जाला, तर एउटा बच्चाको मनमा परेको घाउ कहिले मेटिँदैन। अब म न तिमीसँग माया खोज्छु न साथ। अब मेरो सबै थोक यही नानी हो। यसको लागि म एक्लै हजार दुःखसँग लड्न सक्छु, तर फेरि तिम्रो भरोसामा बाँच्ने छैन।
तिमी बौलायौ? तिमीले यो सब कसरी सोच्न सक्छौ? तिमीलाई थाहा छ म तिमीलाई कति धेरै माया गर्छु। तिम्रो मुखबाट यस्तो शब्द कसरी निस्किन सक्छ? तिमी बिना म एक्लै कसरी बाँच्न सक्छु? तिमी नै भन त, यस्तो बच्चालाई मैले कसरी स्वीकार्न सक्छु? एक कदम पनि अगाडि नबढ। यदि आज फर्केनौ भने फेरि फर्केर मसँग कुरा गर्ने अधिकार तिमीले गुमाउने छौ। एकचोटि मेरो कुरा सुन। रिसमा लिएको निर्णयले जिन्दगीभर पछुताउनु नपरोस्।
बोलिसक्नुभयो?
छैन, अझै धेरै कुराहरू बाँकी छन्। तिमीलाई रोक्ने मेरो अधिकार छ, किनकि म तिम्रो श्रीमान हो।
श्रीमानको मान राख्नुपर्छ भन्ने मान्छेले एकचोटि श्रीमतीको कोखको पनि मान राख्नु पर्थ्यो नि।
म स्वीकार्छु, तर म अन्यलमा परिरहेको छु। मलाई यसरी एक्लै छोडेर नजाऊ। मलाई एक मौका देऊ, मलाई एकछिन सोच्ने समय देऊ।
समय? मेरो बच्चालाई आफ्नो बुवाको माया दिन पनि समय चाहिने रहेछ।
हो, म अहिले यो बच्चालाई स्वीकार्न सक्ने अवस्थामा छैन। मेरो मन डरले भरिएको छ। समाजको कुरा, गाउँको कुरा, आफन्त कुरा सबैले मेरो सोचलाई बिगारिदिएको छ। तर एउटा कुरा सत्य हो, म तिमीलाई आफूलाई भन्दा धेरै माया गर्छु सरस्वती। तिमीलाई गुमाउन सक्ने हिम्मत मसँग छैन। तिमी बिना त्यो घर घर हुँदैन। तिमी बिना मेरो जीवनमा कुनै खुसी बाँकी रहँदैन। तिमी रिसाऊ, मलाई दोष देऊ, मेरो मुखै नहेर, तर मलाई छोडेर नजाऊ। यदि जानिन हो भने म मर्छु अनि मेरो लासलाई टेकेर जाऊ। सरस्वती, तिमीलाई बिहे गरेर घरमा ल्याएको दिनदेखि तिमी नै मेरो संसार बनेकी छौ। म तिमीलाई गुमाउन चाहन्न। मसँग रिसाउ, बोल्दै नबोल, तर मेरो साथ नछोड। एकचोटि एकचोटि मेरो ठाउँमा बसेर सोच।
रत्न, माया भनेको रोजेर गर्ने कुरा होइन। यदि तिमी मलाई साँच्चै माया गर्थ्यौ भने तिम्रो हृदयमा मेरो कोखको बच्चाको लागि पनि ठाउँ हुन्थ्यो नि। आमालाई स्वीकारेर सन्तानलाई स्वीकार गर्न नसक्ने मायालाई म माया भन्दिनँ। म जहाँ जान्छु मेरो बच्चा पनि त्यहीँ जान्छ। म र मेरो सन्तानलाई छुट्याएर हेर्न थालेको दिनदेखि हो हाम्रो बाटो छुट्टिएको।
देखिस् त भाइ, कहाँसम्म चढेकी रहेछ। तैँले दिएको यत्रो माया यही हो कदर गरेको? दिनरात काखमा राखिस्, माया गरिस्, एउटा सिन्को भाँचेर दुईटा पार्न दिनस्। आज सानो कुरामा तँलाई लत्याएर तेरो मायालाई बिर्सेर गई होइन?
दिदी, मेरो मन मानिरहेको छैन,
मनले के गर्छ? घर चलाउने मनले होइन, बुद्धिले हो। अहिले पछि पछि लाग्यो भने उसले जे भन्यो त्यही मान्नुपर्छ। घरमा अलिकति लोग्नेको अडान हुनु पर्दैन?
तर ऊ एक्लै कहाँ जान्छ होला?
जान्छे भने जाओस्, दुई दिन रिसमा हिँड्छे अनि बाहिरको दुःख देखेपछि आफै सम्झिन्छे घर के हो भनेर।
मलाई नराम्रो लागिरहेछ दिदी।
अहिले नराम्रो लाग्छ, पछि यही निर्णय ठिक रहेछ भन्ने दिन आउँछ। आँसु बगाएर होइन, मन बलियो बनाएर हिँड। अब आँसु बगाएर बाटो हेर्दैमा कोही फर्केर आउनेवाला छैन। मन बलियो पारेर घर हिँड।
फोन गर्नु पर्यो, फोन पनि लाग्दैन त। ए भगवान्, अब के गर्ने? हेत्तेरिका हो, फोनै लाग्दैन। दिदी सुन्नु न,
हजुर भन्नु न।
यो घरको मान्छे कता जानुभयो? यहाँ त कोही पनि हुनुहुन्न त।
त्यही त म पनि त्यही सोच्दैछु, हिजोसम्म त यहीँ थिए, कहाँ गएछन् त? अनि तपाईँ चाहिँ को नि?
सरस्वतीको भाइ हो म, मेरो दिदीको घर हो यो।
ए सरस्वतीको भाइ, दिदीलाई सुत्केरी स्याहार्न आएको होला। दिदीको भने अत्तो पत्तो छैन। यसो गाउँतिर कुरा बुझ्दाखेरि बच्चा खेर गएको रे भन्ने सुनिन्छ, के हो? तपाईँलाई पनि थाहा छ कि छैन?
कसले भन्यो तपाईँलाई यो कुरा?
अब यसैले भनेको हो भनेर त कसरी भन्नु, जे होस् गाउँतिर सुनिएको थियो।
सुन्नुभएको? आँखाले देख्नु भएको त होइन नि। अनि आफ्नो आँखाले नदेखिकन अरूको कुरामा विश्वास गर्ने हो? आइन्दादेखि कसैको बारेमा केही कुरा थाहा नपाइकन केही पनि नबोल्नुहोस्।
कस्तो खालको मान्छे रहेछ, उल्टै म हिँडिराखेको मान्छेलाई रोकेर बोल्न खोज्ने, अनि मैले थाहा पाएको कुरा भन्दा पनि उल्टै मसँग रिसाउने।
सुन्नु न, अब जाँदा जाँदै यति त भनेर जानु, कहाँ चाहिँ जानुभयो होला त?
आइन्दादेखि थाहा नभइकन नबोल्नु भनेको होइन, मलाई थाहा नै छैन कहाँ गयो भनेर, अनि के भन्नु मैले?
स्वास्थ्य चौकी कहाँ छ यो गाउँको?
स्वास्थ्य चौकी ऊ पर सुधार गाउँमा।
हे भगवान, यो घरको हालत रगतै रगत छ, रगतै रगत छ। कसैले देख्यो भने के भन्लान्? रत्नबहादुरको घरमा रातभरि हल्ला खल्ला थियो भनेर गाउँभरि कुरा उठिसक्यो होला। के टल्ला परेर हेरेर बसेको छस् नि? पानी ल्याएर पखालिहाल। भाइ, सुनेको छैनस्? यो रगत यतिकै राख्ने हो भने आधा गाउँले त यही रगत हेर्न आइपुग्छन्। बिहान पँधेरो जाने, घाँस दाउरा जाने बाटो यही हो।
एकजनाले मात्रै यहाँ देख्यो भने बेलुकासम्म गाउँभरि हल्ला हुन्छ।
दिदी, यो रगत देख्दा मेरो मन कस्तो भइरहेछ। सरस्वती कस्तो हालतमा हिँडिरहेकी छिन् होला। उसको खुट्टाबाट रगत बगिरहेको थियो। त्यो नानीलाई बोकेर कहाँ हिँडेकी होली?
फेरि त्यही सम्झिन थालिस्? पहिला घर सम्हाल, घरको हालत यस्तो छ, रगतै रगत। गाउँलेले देखे भने के भन्छन्? घरमा छोरी मान्छे नभएको जस्तो, बुहारी भएर पनि घरको स्याहार गरिनचे, रत्नबहादुरले कस्ती स्वास्नी बिहे गरेको रहेछ भनेर गाउँभरि कुरा काट्छन्। भाइ, अब तेरो चिन्ताले केही हुनेवाला छैन, जाने मान्छे गइसक्यो। पहिला यो आँगन सफा गर। रगतको एक थोपा पनि अरूले देख्नुभन्दा अगाडि सबै पानीले पखाल्नुपर्छ। हे यो पनि
सरस्वती, तिमीले त बच्चा नि पाएछौ त, कोही पनि छैन त फेरि साथमा चाहिँ एक्लै कहाँ हिँड्ने?
म तलसम्म हिँडेको बुवा।
छोरा पायो कि छोरी? हेरौँ त,
छोरी भयो बुवा।
मलाई कस्तो मुख हेर्न मन लागिसकेको छ।
अलि पछि हेरौँला नि बुवा। अहिले मलाई हतार नै छ, म जान्छु है बुवा, पछि हेर्नु न।
कुन जुनीमा के को पाप गरेको थिएँ कि हुँदा हुँदा आज आएर बुहारीको रगत पखाल्न जुरेको रहेछ मलाई। अझै के के गर्न पर्ने हो? गतिलो बुहारी भइदिया भएर अलि गतिलो भँदै जन्मेको भए त यही रगत सोर्न पनि अलि दुःख लाग्दैन थियो होला।
रगत लौ न, रत्नबहादुरको घरमा त रगतै रगत पो छ त।
चुप लाग, अहिले गाला साला फुट्ने गरी दिन्छु। अनि
ल हेरौँ त म पनि कसरी गाला फुटाउनु हुँदो रहेछ। तपाईँको अनुहार हेरेर, तपाईँ डराएको देखेर मैले सबै कुरा थाहा पाइसकेँ। तपाईँहरू दुई दिदीभाइ मिलेर सरस्वतीको हत्या गर्नुभयो होइन?
ए, तपाईँ के बोल्नुहुन्छ तपाईँलाई थाहा छ? यदि तपाईँको ठाउँमा अरू कसैले यस्तो भनेको भए मुखसुख च्यातिदिन्थे। धन्न तपाईँ छोरी मान्छे भएर हात हाल्न मिलेन, नत्र के गर्थे त्यो मलाई मात्र थाहा छ। अरूलाई नराम्रो भने तपाईँलाई कुनै अधिकार छैन।
त्यही त भनेको, गाउँमा हल्ला सुनेर जे मन लाग्यो त्यही बोल्ने। बच्चा जन्मिसकेपछि रगत लाग्नु के ठुलो कुरा हो र?
ए भनेपछि सरस्वतीले बच्चा पाइन्?
पाइ पनि खेर पनि गयो।
खेर गएको छैन बच्चा।
आमा र बच्चा त दुवैलाई ठिक छ त, अझ तपाईँलाई बच्चा खेर गयो भनेर भन्न लाज लाग्दैन?
यो हाम्रो घरको कुरा हो, तिमीलाई यसमा बोल्ने कुनै अधिकार छैन। तिमी खुरुक्क यहाँबाट गइहाल त। अलिकति लाज शरम भन्ने हुँदैन? के भन्न लागेको थिइस् बाहिर? अरूको भन्दा फरक बच्चा छक्का जन्मायो भन्थिस्?
चुप लाग्नुहोस् दिदी, बोल्न पायो भन्दैमा जे पायो त्यही नबोल्नुहोस्। के भन्नुभएको तपाईँले यस्तो?
तैँले जे जन्माकी होस् त्यही भनेको, साँचो कुरा बोल्न डराउँदिनँ म।
अनि भर्खरै बाहिर चाहिँ किन डराउनु भएको त?
डराएको होइन बाबै, आफ्नो घरको इज्जत बचाएको। जे भए पनि यो घरको छोरी हो नि म, इज्जत त बचाउनै पर्यो क्यारे।
पहिला नै बेइज्जत गर्नसम्म गरेर अहिले इज्जत जोगाएर हुन्छ?
मैले बेइज्जत गरेँ रे? के गरेर यो घरको बेइज्जत गरेँ?
नबिर्सिनु त्यो दिन दिदी, जुन दिन तपाईँले यो घर छोडेर पहिला जानुभएको थियो। तपाईँलाई आमाले घरबाट निकालिदिनु भएको थियो। त्यति बेला तपाईँलाई पर्दाखेरि कसले साथ दिएको थियो? मैले होइन। तर अहिले मलाई पर्दाखेरि तपाईँले साथ दिनुको साटो यस्तो व्यवहार गर्नुहुन्छ?
पहिला गएको पनि हो, पहिला गएर फेरि फर्केर आएको पनि हो। अनि आइसकेपछि फेरि आमाले भनेको केटासँग बिहे गरेर उल्टै यो घरको इज्जत जोगाइदिएकी हुँ।
हेर्नुहोस् दिदी, मलाई यो विगतको कुरा गर्नु छैन।
विगतको कुरा त मलाई पनि गर्न मन छैन, तर वर्तमान नै यस्तो भइसकेपछि के को विगतको कुरा गर्नु? अब त भविष्य राम्रो बनाउने हो। तैँले यो बच्चाको बारेमा दुनियाँलाई भनिस् भने तँलाई नै नराम्रो भन्ने हो, तेरै कोखलाई नराम्रो भन्ने हो।
बाहिरको मान्छेले के भन्छ भनेर जिन्दगी जिउन थाल्यो भने जिन्दगी नजिए पनि हुन्छ।
समाजमा बसिसकेपछि समाजको डर त मान्नु पर्यो नि। आजसम्म हाम्रो गाउँमा कसैले यस्तो बच्चा जन्माएको छ? हाम्रो समाजभन्दा यो बच्चा फरक छ। यसको ठाउँ जहाँ हो त्यहीँ लगेर राख्दे। यदि तँ राख्न सक्दिनस् भने म लगेर राखिदिन्छु यसको असली ठाउँमा।
तपाईँ यो के भन्दै हुनुहुन्छ? तपाईँलाई थाहा छ यो बेलामा सबैभन्दा बढी आवश्यक बच्चालाई एउटा आमाको हुन्छ। अनि यस्तो बेलामा तपाईँले जे जे भन्नुहुन्छ मैले त्यही त्यही मानेर तपाईँको साथ दिन्छु भन्ने कुरा तपाईँले नसोचे पनि हुन्छ। म त्यतिसम्म गिरेको मान्छे होइन। समाजमा आफ्नो बच्चालाई के भन्छ भनेर समाजको कुरा सुनेर बच्चा नै त्याग्ने। तपाईँ एउटा आमा भएर पनि यो सब गर्न सक्नुहुन्छ होला, तर म गर्न सक्दिनँ। आइन्दादेखि मेरो अगाडि यस्ता कुरा लिएर नआउनुहोला।
कुरा गर्छु, जबसम्म हाम्रो घरमा यो अलक्षिण बच्चा बस्छ तबसम्म कुरा गर्छु। यो अलक्षिण बच्चा हाम्रो घरमा बस्दैन। जहाँ गएर जे गर्छेस् गर, तर यो बच्चा यो घरमा बस्दैन।
हेर्छु म पनि कसरी बस्दैन यो बच्चा यो घरमा। तपाईँको जति अधिकार यो घरमा छ नि, त्यति मेरो पनि छ।
ए भनेपछि तैँले मलाई यो घरको कोही पनि होइनस्, तेरो केही पनि अधिकार छैन भन्न खोजेकी होइनस्? भाइ, भाइ, यो घरमा मेरो केही अधिकार छैन रे। म माइतमा घर बिगार्न आएकी रे। यत्रो वर्ष माइत आएकी म, बुहारीको यत्रो वचन सुन्नु पर्यो। मेरो खप्परै यस्तो रहेछ नि। के मैले आफ्नो माइतीको बारेमा राम्रो सोच्नु पाप हो र? यता मेरो मुटु फुट्ला झैँ भयो, उता भाइको मुटु फुट्यो। यस अलक्षिणीले त मेरो घरै बिगारे नि। तँ अलक्षिण एक्लै बस यो घरमा। अब म र मेरो भाइ त जान्छौँ। भाइ त जान्छस् कि के गर्छस्? म त जान्छु। मैले तेरो लागि के के सम्म गरिनँ, केही गर्न पनि पछि परिन। आज बुहारीले मलाई यत्रो वचन लाउँदाखेरि तैँले केही बोलिस्?
दिदी, तनाव भइराखेकोमा तनाव थप्ने काम नगर न, नरोइकन बस्नु क्या।
तँलाई पो मेरो आँसु नाटक लाग्यो त। जे भए पनि म त तेरो दिदी हुँ नि, तेरो आँखामा आँसु देख्न सक्छु त? तेरो आँखामा आँसु देख्न सक्दिनँ भाइ। खुरुक्क यो बच्चालाई कहाँ लगेर फ्याल्ने हो, फ्यालेर आइज, नभएदेखि म यो घरमा बस्दिनँ, जान्छु। जे जस्तै भए पनि आमा हुनुभएको जस्तो माइती भाइ हुँदा हुँदो रहेनछ। यति बेलासम्म म रोइरहँदाखेरि आमा हुनुभएको भए फकाइ फुलाइ गरिसक्नुहुन्थ्यो।
अब मैले के गरौँ त? मैले गर्न सक्ने केही छ त? तपाईँ आफै भन्नुहोस् त।
मैले भनेको मान्छस् भने बुहारीलाई दुई चार थप्पर लगा, ठेगानमा ले, अनि मात्रै यो घर टुङ्गोमा आउँछ।
हेर दिदी, भन्ने हो नि राम्रो कुरा भन्, यो श्रीमतीलाई कुट्ने काम मबाट हुँदैन।
त्यही एक दुई थप्पर हान्न नसक्नाले यस्तो भएको हो।
हानेको भए यति बेला के के भइसक्थ्यो। तैँले हान्न सक्दैनस् भने म हान्छु। अझै पनि पाखुरीमा दम छ। सुत्केरी भनेर छोडेर हुन्छ? म गएर हानौँ।
फक, तँलाई पनि सुत्केरी भए बेला मैले पिटेको भइदिए के हुन्थ्यो? उसको र तेरो ज्यान एउटै होइन?
आज जेसुकै गर, राम्रो कुरा भनेको पच्दैन।